नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। यो मंगलबार एक प्रतिवेदन सार्वजनिक गर्दै कमसल खानाले संसारभरका बालबालिकाको स्वास्थ्य बिग्रदै गएको युनिसेफले जनाएको छ। कमसल खाना रोगी बालबालिका अन्तर्क्रियामा सक्रिय। युनिसेफका अनुसार गरिबी, सहरीकरण, जलवायु परिवर्तन र कमसल खानेकुराले अस्वस्थ बन्दै गएर नेपालमा 43% बालबालिका कुपोषित भएका छन्। नेपालमा 2 वर्ष मुनिका 2 मध्ये 1 बालबालिकाले कमसल खाना खाइरहेका छन्।
युनिसेफले असोज 28मा जारी गरेको विश्वका बालबालिकाको अवस्था 2019 प्रतिवेदनले 5 वर्ष मुनिका 3 मध्ये कम्तीमा एक बालबालिका कम पोषण वा अधिक पोषणको शिकार भएको जनाएको छ। संख्याको हिसाबले विश्वभरिका 20 करोड भन्दा धेरै बालबालिका यो समस्याबाट पीडित छन्। 6 महिनादेखि 2 वर्ष उमेरका 3 मध्ये झण्डै 2 बालबालिकालाई उनीहरूको शरीर र मस्तिष्कको विकासका लागि चाहिने खाना खुवाइएको छैन, जसले उनीहरूको मस्तिष्क विकास, सिकाई, प्रतिरक्षा प्रणालीमा नकारात्मक प्रभाव पार्ने र संक्रमण बढ्ने र कतिपय अवस्थामा मृत्यु समेत हुने जोखिममा राखेको छ। यो प्रतिवेदन अनुसार नेपालमा 11 लाख बालबालिका पुड्का अर्थात् होचा छन्। करिब 2,90,000 बालबालिका ख्याउटे अर्थात् दुब्ला छन्। 13 लाख बालबालिका अर्थात् 2 मध्ये 1 जनामा भिटामिन ए र आइरन जस्ता आवश्यक पोषण तत्त्वको कमी छ। करिब 36,000 बालबालिका बढी तौल वा मोटा छन्। त्यसैगरी 6 महिनादेखि 2 वर्षसम्मका करिब 45% बालबालिकाले मात्र 8 खालका खाना समूहमध्ये कम्तीमा 5 समूहको खाना खाइरहेका छन्। यो उमेर समूहका अधिकांश बालबालिकाले अन्न र गेडागुडी खाने गरेका छन् भने अन्डा वा माछा वा मासु खानेको संख्या 1/3 मात्र छ। प्रतिवेदनले बालबालिकाको जीवनको सुरुवाती दिनबाट नै कमसल खानाको अभ्यास सुरु हुने गरेको चेतावनी दिएको छ। स्तनपानले जीवन जोगाउन सक्ने भए पनि नेपालका 66% बालबालिकालाई मात्र पूर्ण स्तनपान गराइन्छ भने नवजात शिशुहरूलाई फर्मुला खुवाउने चलन बढ्दै गइरहेको छ।
प्रश्न गर्न पाउनु नै लोकतन्त्र हो र प्रश्न गर्ने सक्षम नागरिक बलियो प्रजातन्त्रको आधार हो। त्यसैले प्रश्न गर्ने अभ्यास सानै उमेरदेखि नै गर्नुपर्छ। नेपालगञ्जको एक बाल क्लबका सदस्यले त्यसै गरे।
बाल क्लबका सदस्यहरूले नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा र जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओलीसँग लागु औषध, बालश्रम, सडक बालबालिका, बालविवाह लगायतका विभिन्न विषयमा अन्तर्क्रिया गरेका छन्।
अब केही वर्ष नै देश नगर पूर्ण साक्षरता नगर घोषणा गराउने अभियानमा लागि पर्नु भएको छ। त्यसका लागि चाहिँ हजुरले के योजना बनाउनु भयो, कति बजेट छुट्याउनु भयो?
बालबालिका भन्दा पनि म मेनली सडक बालबालिकाहरूलाई फोकस गरेर गरेको प्रश्न हो। उनीहरू के यहाँहरूलाई के सोध्न चाहन्छु भने के उनीहरूलाई कुनै सुविधा राजनीतिक अथवा सरकारले गरेको कुनै सुविधा छ कि छैन, या उनीहरूले त्यो सुविधा छ तर उनीहरूले नपाएको हो कि, अथवा हामीहरू कसैलाई उनीहरूले पाउने सुविधा अथवा हक अधिकारको बारेमा जसको मम्मी बाबा हुनुहुन्न उनीहरूलाई के कस्तो व्यवस्था छ, यसको बारेमा प्रश्न पारिदिनु होला।
मेयर राणाले सरकारी विद्यालयमा छात्राहरूका लागि सेनेटरी प्याडको व्यवस्था मिलाउने, इट्टा भट्टाबाट बाल श्रमिक हटाउने, नगरपालिकालाई छिट्टै साक्षर नगरपालिका घोषणा गर्ने, बालविवाह नियन्त्रण गर्ने, चिल्ड्रेन पार्क बनाउने लगायतका प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बाल क्लबलाई सक्रिय भएर आफ्ना चासो र सरोकारका विषयहरूमा निरन्तर आवाज उठाउन पनि आग्रह गर्नुभयो। बालबालिकासँग अन्तर्क्रिया गर्दै बाँकेका प्रहरी उपरीक्षक वीरबहादुर ओलीले सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोगका कारण बालबालिका थप समस्यामा पर्दै गएको बताउनुभयो।
त्यसले कारणले घर फर्कने कारणले गर्दा अहिले भिडभाड पनि हुने भएको हुनाले यो बेलामा धेरै मान्छेहरूले गलत किसिमको हरकतमा इन्भल्भ हुने भएको हुनाले अहिले विशेष सुरक्षा योजना बनाइकन हामीले अहिले चुनावको हिसाबले हामी फर्किएका छौँ, लागेका छौँ है भनेर प्रत्याभूति, सुरक्षाको प्रत्याभूति दिने कुराहरू हो। अब यसको अनुभूति त यहाँहरूले गर्ने हो।
तपाई पनि प्रश्न गर्न थाल्नुहोस्। देश र समाजका हरेक अव्यवस्थाका बारेमा प्रश्न गर्नुहोस्। त्यसबाट मात्र हाम्रो देशको लोकतन्त्र बलियो हुन्छ। नयाँ पुस्ता हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। अहिलेलाई बाई।